पूर्व माओवादी कमान्डर तथा विश्लेषक लहानु चौधरी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
अब अहिले सर यो हर्क साम्पाङलाई प्रधानमन्त्री दिएर तपाईँ गृहमन्त्री भएको भए चाहिँ यो अवस्था फरक हुन्थ्यो?
यस्तो त्यो होइन, त्यो परिस्थिति फरक परिस्थिति। हर्क साम्पाङ त्यो दिन सायद बन्न सक्नुहुन्थ्यो, या त गृहमन्त्री फिक्स थियो उहाँको, प्रधानमन्त्री बालेन हुनुहुन्थ्यो। तर हर्कजी के गरिदिनु भयो भने उहाँ ओर्लिनु भयो, के के राईहरूले खद्दा सद्दा लाउनलाई बुढो त्यहीँ अल्मलिहाल्यो। त्यतिन्जेलसम्म हेडक्वार्टरमा वार्ता सिद्धियो, जिएनजीहरूले बोलाइसकेका थिए हेडक्वार्टरले। हेर्नुहोस् है, म खबर लिँदै थिएँ त्यो दिन, के हो के हो भनेको हर्कजी अझै आएन। अब त्यो के राईले उहाँ अल्मल्याइदिइहाल्यो हर्कलाई, अब त्यतै अल्मलियो। यो पनि नेपोटिजमभन्दा कास्टिजम नेपोटिजम रहेछ यो मान्छे भनिदिए मेरो पाला होइन। तर खैर तपाईँले जे प्रश्न गर्नुभयो, हर्कजीको भविष्य अझै पनि छ, हर्कजीको भविष्य छ। किन ऊ पढे लेखा धेरै त छैनन्, तर बोल्नेले गर्दैन, गर्नेले बोल्दैन।
बर्बाद।
हर्कजी गर्ने मान्छे हो, बुझ्नुभयो? किनभने हर्क गरेर नाम कमाएका व्यक्ति हुन्। महावीर पुन आफ्नो दक्षता, आफ्नो दक्ष देखाइसकेर नाम कमाएका व्यक्ति हुन्। कसैको यसलाई यसो हो नि हजुर भन्दा हो सरकार उहाँ यस्तो हो भनेर आएको होइन, बुझ्नुभयो? त्यसकारण यी व्यक्तिहरू भोलि आए भने हो, एउटा यता कता मैले भिडियो भाइरल के देखेँ भने त भरियाको अन्डरमा हामी मास्टर डिग्री गर्ने नै बस्ने भनेको छ एकजना भाइले भनेको छ। कुन भिडियो मैले त्यो सेभ गरेर राखेको छु होइन, तिमी मुले फटाहा, टियुको डिग्री तिम्रो आज सेल भएन, तिमी त्यो टियुमा गएर आएको लाउ न साले, तिम्रो सर्टिफिकेट किन आज भ्यालुएसन भएन, तिम्रो गुरुले के पढायो किन भ्यालुएसन भएन? आज हर्कलाई गाली गर्ने त तिमी त गोरु हो। उही मार्क्सले के भनेछन् भने पढेका ऊहरू विष हुन्। आज त्यही प्रमाणित भयो। टियुको सर्टिफिकेटहरू थेसिस लेख्दाखेरि, शोधपत्र लेख्दाखेरि रेफरेन्स बुक लिन जाने टियुमा हर्क भनेको त भरिया बनेन। आज नेपाललाई त्यस्तै मान्छेले चलाउने हो क्या? किन यो देश अर्ध दक्षले होइन, शिक्षित व्यक्तिले बिगारेको देश हो र खुराफाटीले बिगारेको देश हो, माफिया टस्करले बिगारेको देश हो। र आफ्नो छोरा हजारचोटि गल्ती गर्दाखेरि सही गर्यो छोरो ठिक भन्ने, अर्काको छोरा हजारचोटि राम्रो गर्दा पनि फलाने छोरा देखाछौँ भनेर पनि बिग्रिएको देश, बुझ्नुभयो? त्यसकारण जुन तपाईँले गृहमन्त्री बन्नुपर्छ कि पर्दैन भन्नुभयो नि, पहिलोचोटि त मलाई तपाईँले प्रश्न बडो गहिरो गर्नुभयो। मलाई गृहमन्त्री न डलले स्वीकार्छन्, न यहाँको जातीयवादीले स्वीकार्छ, न यहाँको भेगीयवादीले स्वीकार्छ, न अन्तर्राष्ट्रिय एजेन्सीले स्वीकार्छ। किन डर छ? किन डर छ? म त्यो व्यक्ति हो, म त ल्याबबाट रिसर्च गरेर आएको व्यक्ति हो, मलाई थाहा छ। केमिकल रसायन विज्ञानको एउटा मेजरमेन्ट थ्योरी हुन्छ, 1 मियो मात्रै बिग्रियो भने त्यसको रियाक्सन कस्तो हुन्छ भने म त्यति मेजरमेन्ट गरेर रिसर्च गरेर आएको मान्छे हो। लिटिल बोय एटमिक बम कति केजीको थियो? कति केजीको थियो थाहा छ यहाँहरूलाई? 25 केजी थियो। तर त्यसले 25 केजीको लिटिल बोय हिरा नागासाकी कतिवटा स्टेटले बिगार्यो, असर गर्यो, बुझ्नुभयो? हामी त्यो विषयमा पढेको व्यक्ति कारणले गर्दा रलाई पनि थाहा छ, यो थारू आयो भने खैरियत नहीं है यहाँ पर। सचिवलाई पनि थाहा छ, लहानु चौधरी आयो भने मेरो 40 वर्षको क्यारियर एक एक लाइनमा मैले रिडिङ खान्दैन, म सिधाइदिन्छु। कुनै पनि वर्डको मिनिङ हुन्छ। म त्यो व्यक्ति रहेन कि मन्त्रीज्यू यो ठिक छ लेखेको भनेपछि ठिक छ हजुर सिग्नेचर गरिबक्स्यो भनेर, म त्यो होइन, म त्यो व्यक्ति हो। सचिव मेरो अगाडि भने पढेर सुना, के के लेखिस् त पढेर सुना, त्यो लाइनको मिनिङ होला नि त, बल्ल म सिग्नेचर गर्ने मान्छे हो, नभए म गर्दिनँ। त्यसकारण म ब्युरोक्रेसीको लागि पनि विष हो, पुलिसको लागि पनि विष हो, किनभने म जङ्गलबाट खारिएर सिकाएको व्यक्ति हो। 5वटा राम्रो के अरे 10वटा राम्रो भयो भने who better than the who भन्ने म मेजरमेन्ट थ्योरी मापदण्ड मार्शल ल लागू गर्ने मान्छे हो। त्योभन्दा त्यो बेटर के हो त? अथवा एउटा बेटरले 100 मार्क्सलाई फुलफिल गर्छ कि गर्दैन म मेजरमेन्ट गर्ने व्यक्ति हो। त्यसकारण मलाई त्यसले पनि मलाई डाइजेस्ट गर्दैन। दोस्रो, विदेशीको दलाली गरेर फुली पट्काउने र शान्ति सेना फान्ती सेना के केमा उ गर्नेहरू म तुरुन्तै क्याटेगोराइज गरिदिन्छु, किन म विद्रोहीको जर्नेल हो क्या, म विद्रोहीको जर्नेल हो। बिना कानुन भविष्यमा कहाँ मरिन्छ, भोलि आमा बुवाले के पाल्छ के पाल्छ थाहा नपाएर यसले बाउ पाल्छु भनेर रोयो भने यो माओवादी बन्दैन भने त्यसलाई माइन्ड वास गरेर त्यसको सफ्टवेयर हटाएर माइन्ड वास गरेर विद्रोही बनाएको म लिबरेन्ट अफिसर हो। त्यसकारण मलाई डाइजेस्ट गर्न सक्दैन। एक अब अर्को कुरो म अन्तर्राष्ट्रिय एजेन्सीमा आउँछु।
म एनजिओको गडफादर कहाँ बस्ने मान्छे हो, 49,000 एनजिओको मकसद के हो म जान्दछु। अर्को डिप्लोमेट यो के अरे तपाईँको ऊ बन्छन्, विभिन्न राजदूत बन्छन्। राजदूत बन्नलाई के के क्राइटेरिया हुन्छ, डिप्लोमेसीको उसँग कतिको क्यापेसिटी छ भने म जजमेन्ट गरिदिने व्यक्ति हो। आउनु न मसँग, किनभने मसँग रुक्मिणी चौधरी सांसद हुँदाखेरि राजदूत नियुक्ति समितिमा पर्दाखेरि रुक्मिणी चौधरी कहाँ गएको छैन, फाइल म कहाँ छ, एक बोरा फाइल छ, म जान्दछु को राजदूत बन्दाखेरि के के कुरा पेस गरेको थियो, कसको भेरिफाई गर्दा नक्कली आएको थियो, युएनडिपी काम गरेँ, यहाँ गरेँ, उहाँ गरेँ, कति साल कहाँ कम्पनी लिमिटेडमा काम गरेँ, जो आयो नि। अनि इन्डियाको योसँग मेरो नजिक छु, म यो युनिभर्सिटीको प्रोफेसरसँग नजिक छु भनेर आफ्नो बायोडाटा फर्र लेखेको छ। तेरी फटामुले म खेती गरेर देखाएको छस्, तिम्रो बाउको पनि नालीबेली थाहा पाउने म मान्छे हो। त्यस कारण मलाई त्यो वर्गले पनि मलाई डाइजेस्ट गर्दैन। मलाई गृहमन्त्री स्वीकार्य दिन त पासपोर्ट रेडी गरेर बस्नुहुन्छ सबजना, मलाई केही पनि चाहिएको छैन,
तपाईँ भाग्न पनि दिनुहुन्न जस्तो छ हो।
म दिँदै दिन्न। नागरिकता क्यान्सल हालिदिन्छु, पासपोर्ट क्यान्सल हालिदिन्छु, बोर्डर सिल गरिदिन्छु, बुझ्नुभयो? त्यसपछि 3 पुस्ता राजनीति गर्न पाउने कर्मचारी बन्न पाउने कि नपाउने त्यो गरिदिन्छु। किन मेरो पनि 3 पुस्ताले सिध्याउने गरी यिनले भिरेको हो नि, म टिट फर त्याठै गर्ने हो।
हर्क साम्पाङले जसरी सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुहुन्छ नि, तपाईँले जसरी बोल्नुहुन्छ, यो साँच्चै बोलेर लेखेर बिग्रेको मान्छेहरू हो तपाईँहरू दुईजना पनि भन्छन् कि त्यो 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 बिग्रेको जस्तो लाग्छ लाग्दैन तपाईँहरूलाई?
हजुर एकदम बोलिदिँदाखेरि सत्य कुरा बिग्रिन्छ नि जसको, त्यसले यो बिग्रेको मान्छे देख्छ। एउटा रन्डीले अर्कोलाई रन्डी देख्छ, एउटा जरियाले अर्कोलाई जरिया देख्छ, एउटा जुवारीले अर्कोलाई जुवारी बनाउँछ र बनाउन देख्छ। त्यसकारण हाम्रो विरुद्ध अगेन्स्टमा बोल्ने र लेख्नेहरू सबै उमावादीभन्दा तल्लो स्तरका हुन्, बुझ्नुभयो? साले त्यसको खुराफाती बिग्रिन थालेपछि लाहानु चौधरी बोल्दा र हर्क सम्पाङ लेख्दा त्यसलाई त बिग्रियो नि, त्यसको खुराफाती त बिग्रियो, अब त ऊ त काहीँको भएन होइन। अनि त्यसपछि लाहानु चौधरी पागल हो। अनि यति धेरै के अरे चुनाव खर्च ऋण बोकेर, एडिबी र वर्ल्ड ब्याङ्कको ऋण बोकेर यस्ता यस्ताले पार्लियामेन्ट पठाउने नेपाली जनता सबभन्दा गोरु हुन्। यिनलाई गोरुको मासु खुवाइदिए पनि हुन्छ, कुकुरको मासु खुवाइदिए पनि हुन्छ। मैले भनेको थिएँ आजभन्दा 6 वर्ष अगाडि के भनेको थिएँ भने तपाईँहरूसँग पनि म आउँछु है, त्यो दिन रिलाइज गर्ने ठाउँ पाउनुहोस्। नेतालाई पनि भनेको थिएँ मैले, पासपोर्ट रेडी गरेर भाग्ने ठाउँ पाउँदैनस् भनेर। हर्क सम्पाङ गलत हो भने आइज नि त तिमीहरू, तिमीले आज भोट राइट गरेको नेता किन भाग्नु पर्यो आज कुर्सी छोडेर? कि त रियलाइज गर। लाहानु चौधरीले कति ठाउँ बिगारेछ तपाईँहरूको, म सबै जनतालाई भन्छु, तपाईँहरूको बाउले गर्न नसक्ने काम लाहानु चौधरीले गरेछ। जसलाई सांसद मन्त्री बनाएछ आज क्यापाबल भइदिए भाग्नु पर्थ्यो। लाहानु चौधरी ज्ञानेन्द्र शाहले हानिदिन्थ्यो। मैले सिधै भनिदिएँ, सरकार मौसुक नभए भने देश चल्छ। गौतम बुद्ध बन्ने कि पाटलिपुत्र र मगध राज्यको नन्दवंश बन्ने राजा चाणक्यले विष्णुगुप्तलाई के गरे नन्दवंशको राजालाई पठाइदियो साले वनवास, उसको छोरीलाई मौर्य चन्द्रगुप्तलाई बिहे गराएर लोकतान्त्रिक पद्धति हाँकिदियो। त्यो बन्नुहुन्छ कि गयो बिचरा नागार्जुन डाँडा। यो लाहानु चौधरीले भने हो, प्रचण्डले भनेको होस् भने आइज भन्न चौबाटोमा सँगै भनिदिन्छु हो। अनि मैले भन्दा गलत हुने, बिग्रेको भन्ने तेरि फटाहरू। आज तेरो मान्छे 4 चोटि प्रधानमन्त्री बनाए, 7 चोटि प्रधानमन्त्री बनाएस्, आज लाहानु चौधरी जस्तो क्यापेबल भए किन भाग्नु पर्यो आज? किन कसैले बचाएन? नेपाली जनता, यो सबै मैले संरचनाको तपाईँहरूको मिडियामा यति लामो कुरा गर्दा यो घटनाको सबै श्रेय दोषी जेनजीले वार गराउने काम चाहिँ गरेको नेपाली जनता आफूलाई बुद्धिजीवी भन्नेहरू, भोट राइट गर्नेहरू आज के पस्ताउँछस्? उही बलात्कार भएर गोरखपुरको चौराहामा के भन्थे, हाइरे दैया हम त मरगेल चौराहा पे लुटगेल दिन पे भन्थे क्या। रातभरि खुसुर खुसुर पैसा कमाउने रन्डीहरू दिउँसो अनि के भन्ने, हे छम्मा भनेपछि भोजपुरिया भाषामा त कहाँ देखले रे भन्थे नि। अनि जब हातपात गर्यो अनि के भन्थे, हाइरे दैया हम मरगेले दिनीमा हम चौराहा पे लुट गेले तेरी माटो हो। यो स्तरको नेता र जनता छ यहाँ।
हर्क साम्पाङले जसरी आरोप लगाउनुहुन्छ नि वैदेशिक हस्तक्षेपको विषयमा,
हजुर हजुर
हाम्रो काठमाडौँका मेयर बालेन शाहसम्मलाई उहाँले छोड्नु भएको छैन होइन, त्यो साँच्चै वैदेशिक हस्तक्षेप हाम्रो देशमा कस्तो अवस्थामा छ अहिले?
हजुर हजुर नै यहाँ सुन्नुहोस्, फेरि यति मैले पनि आरोप लगाएँ होइन, कतिपय कुरामा इन्टरनेसनल डिप्लोमेटिक क्षेत्रभित्र प्रवेश एउटा मेयरदेखि लिएर टप लेभल राष्ट्रपतिसम्म, कर्मचारीको टप लेभलदेखि लिएर सुरक्षा निकायसम्म हुनुपर्छ। हेर्नुहोस्, यो समन्वयकारी भूमिका निभाउँछ।
जुन बालेनको मैले योभन्दा अगाडि त बिचरा ऱ्यापर हुन्, एउटा सामान्य युवाको गीत गाउने, आफ्नो इन्जोय गर्ने होइन, त्यो इन्टरटेनमेन्ट गर्ने टाइपका केटा थिए। किन उनीसँग कमाउनु पर्ने खासै आवश्यक छैन, त्यति धेरै तराईमा थियो। उनको बुवा महेन्द्र राजाको एकदम पेटेन्ट पर्सन हुन् होइन, कम्पनी लिमिटेड साल ट्रेडिङलाई नडुबाउने व्यक्तिमध्ये उनी हुन्, उनले नै अगाडि बढाए। नेपालको तपाईँको त्यतिखेर सबै तराईका मान्छे धान बेच्न जाने, इन्डिया हेर्नुहोस् है, पाल्ने इन्डिया सरकारले महेन्द्र राजासँग यति मागेको थियो। त्यो बेला कम्पनी लिमिटेड र साल ट्रेडिङ खडा गरेर बनाउने व्यक्ति तिनकै बुवा थिए। तर अहिले जो आरोप लाग्यो विदेशी, यस्तो हो, एउटा मेयरले अर्को समकक्षताको मेयरसँग बोलायो भने जानुपर्ने हुन्छ। त्यो बेला तपाईँले मित्रताको हिसाबले समकक्षताको हिसाबले पनि रिलेसनसिप हुन्छ, हो कि होइन भन्नुहोस् त। डेभलपमेन्ट र आर्थिक सहयोग लेनदेनको बारे पनि एक्सचेन्ज प्रोग्राम चलिरहेको हुन्छ। त्यो बेला जाँदाखेरि वाउ भन्ने पनि हुन्छ, राम्रो काम गरेर वाउ हुन्छ। त अब हर्क सम्पाङजीले बालेनजीले आरोप लाउनुहुन्छ भने आज बेलायतमा गएर हर्क सम्पाङले के गरे बेलायती सेना र बेलायती राजाले, त्यो पनि त भिडियो सबै छ त, म पनि त गएँ हेरेँ नि त त्यो होइन। त्यस कारणले गर्दाखेरि हर्कजीले एकहोरो उहाँलाई आरोप लाउँदा पनि यो गलत हुन जान्छ। बालनले पनि त चाहिँ ढाँक्रे होस् भनेर आरोप लाउनुहुन्छ, यो पनि गलत हुन्छ। किनभने बालेनका बाउ पनि तराईमा भैँसी चराएका हुन् क्या, लानु चौधरी पनि चराएको, पारामा चढेर भैँसी चराएको क्या। बेसलाई बिर्सिनुहुन्न क्या, बेसको बेमजाक मजा उडाउनुहुन्छ भने त्यो दिन कुकुर र जनावर बनिन्छ। उही मदर फोकर भने इङ्ग्लिसमा गाली गर्छन्, नेपालीमा चिक्ने भनेर शब्द जो प्रयोग गरिन्छ नि, यसलाई एफेन्सिभ वर्ड नलिनुहोस् के, मैले बिहेभियर चरित्रलाई मैले उजागर गरेँ, यसलाई नकाट्नु होला। हो, त्यस्ता मदर फोकर काम हुन्छ नत्र भने, बुझ्नुभयो, त्यो जनावरको पारा हुन्छ। यो चरित्रको नेपालमा 100 ओभर मान्छे भएपछि आज यो चरित्रले गर्दा देश समाज बदनेत भयो, विश्वभरिमा एउटा म्यासेज गयो, रङ म्यासेज गयो। यो कुरालाई, यहाँ कुरालाई आफूलाई राजनेता भन्नेहरू स्वघोषित सोकल राजनेता घोषित गर्नेहरू आज लाज मान्नुपर्छ कि पर्दैन? हेलिकप्टर लिएर भाग्नु पऱ्यो कि परेन? उसको विपक्ष ऊभन्दा चर्को राम्रो मान्छे भाषण गर्दाखेरि नारायणीमा फाल्नेहरूको आज भागभाग भयो कि भएन? यो स्याइदी हो सेनासँग मिलेछ भनेर सबलाई मुमा राम खनाल देख्ने वाइसियालु राजा बेइज्जत भयो कि भएन? इन्डियालाई साम्राज्यवादी र विस्तारवादी भनेर आन्दोलन गर्न लाउने बाबुराम भट्टराई र प्रचण्डको बेइज्जत भयो कि भएन? त्यसपछि म ठमठम्याउँछु चुपा लाग्नुहोस् भनेर थारूलाई म ठेगान लाउँछु भन्ने कनुवा विजय कुमार गच्छादार र सुभाष घिसिङको बेइज्जत भयो कि भएन? त्यसपछि गएर सबै जनतालाई गोरु देख्ने आज शाह वंशको पतन भयो कि भएन? यो इतिहास तपाईँहरूले जगजाहेर छ। म सबलाई भन्छु, एउटालाई भन्दिनँ, किनभने सबले देशमा बसेर नेपाली जनतालाई भेडा देखेका हुन्। त्यसैले त तिम्रो हालत यो भयो। सबैले लानु चौधरी जस्तो उल्लु देख्यो, तर सबै उल्लुलाई चुनाव जिताएर पठायो। यी उल्लु रातमा पनि देखेनन्, दिन पनि देखेनन्। लानु चौधरी उल्लु त रातमा त देख्यो नि अँध्यारोमा, के कुरा गर्नुहुन्छ? यो साइन्स हो।
तपाईँले जसरी बालेन शाहको बुवालाई जति प्रशंसा गर्नुभयो नि, त्यो सँगसँगै उहाँलाई एउटा आरोप पनि अहिले आइरहेको छ कि त्यो नेपालको आयुर्वेदिक पुस्तक रामदेवलाई करोडौँ रुपियाँमा बेचेको, लगभग 8 करोडमा भन्ने जो आएको छ नि, त्यो आरोप हो त्यो?
हजुर ठिक छ, त्यो पनि भन्नुहोस्। फेरि यो गलत हो, यो गलत हो। यो आरोप लाउनेहरूसँग मेरो प्रश्न छ, ए फटाहरू, जडीबुटी कारखाना बालेन शाह कति सालदेखि कति सालसम्म थिए जडीबुटी कारखाना, जडीबुटी लिमिटेडमा, कम्पनी लिमिटेडमा? अनि जडीबुटी कम्पनी रामदेव चाहिँ कहिलेदेखि उडाएको जोगी हो? त्यति पनि नजरअन्दाज छैन फटा नलायकहरू। बालकृष्ण पोखरेल मेरो गडफादरको आफन्त पर्नुहुन्छ, मेरो त नजिक छ, झन् रिलेसन छ। खुद मैले 66 अर्बको गाई, 1 लाख गाई ल्याएर बाँड्ने भनेर डकुमेन्ट बनाइदिएँ। गएर नेपाली कङ्ग्रेस बिपीवादीमा थियो त्यो मान्छे जोशी, त्यो जोशी गएर बालकृष्ण स्वामीसँग गएर तपाईँको 4 अर्ब रुपियाँ नेपाली, के अरे नेपाली 4 अर्ब रुपियाँ माग्दै हेर्नुहोस्। तिनको हिस्ट्री थाहा पाउँछु, म त नजिक छु, म त हरिद्वार गइरहेको हुन्छु त थाहा छ मलाई। अनि अर्को कुरो हो, एउटा आरोप लाउन मिल्छ, खप्तर बाबाले जे खप्तर निकुञ्जलाई नेपाल चाहिँ औषधिको खानी हो भनेर जुन किताब लेख्नुभयो खप्तर बाबाले, त्यो बेला कालखण्डमा बालेन शाहजीको बाबा जडीबुटीमा कम्पनी लिमिटेड डिजिएम भएर बस्नु भएको थियो, बुझ्नुभयो? अनि यो आरोप लाउने कहाँ पञ्चायतकालमा वीरेन्द्र उहिले बाइपास गरिदिएछ, पञ्चायत के अरे पञ्चायत हट्ने बित्तिकै बालेन शाहको बुवा आउनु भएको छैन, रिटायर रोज्नुपर्ने भयो, उपदान लिएर रोज्नुपर्ने भयो। अनि बालेन शाहको बुवा डुबायो भने अनि तिम्रो बाबु चाहिँले के गरे त? बालेन शाहको बुवाले ऊ डुबाउनु भयो भने त्यो तेरो बाउले के गर्यो क्या?
जसरी अहिले यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले आफ्ना आफ्ना व्यक्तिहरूलाई एकदमै हाइलाइट गराउने, चर्चामा लिएर आउने, यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको लागि तयारी गर्ने, यो खतरनाक हुन्छ भनेर अहिले जो विश्लेषण चलिरहेको छ नि,
यो कुरा हो। यहाँले बडा मिठो प्रश्न गर्नुभयो लास्टमा। एउटा प्रत्यक्ष कार्यकारी राष्ट्रपति विजय गरायो भने सायद काम गराउँछ, जनताले अनुमोदित गरेको राष्ट्रपतिले गद्दार गर्दैन भन्ने एउटा एक पक्ष नेपालीहरूको विश्लेषण छ, यो पनि राम्रो हो। तर जुन यहाँले प्रश्न गर्नुभयो त्यसको एन्टीमा दुई पाटा हुन्छन् सिक्काको। एक पाटा सिक्काको हजुरले जो प्रश्न गर्नुभयो त्यो आफैमा बडा मजा छ हो। यस्तो यो विकासोन्मुख जस्तो देशमा कहिलेकाहीँ अन्तर्राष्ट्रिय एजेन्सीले आफ्नो पेट पर्सनलाई राष्ट्रपति बनाएर आफ्नो अभिष्टा पुरा गरिदिन्छ, किनभने त्यो बेला सेनाले पनि कु गर्न सक्दैन। जसरी दरबारको प्रज्वल शमशेर जबरालाई पेट बनाइदिएर तपाईँको सिआईहरूले उडाइदिए दरबार, त्यसरी उडाइदिन्छ नेपाल।
युक्रेनको घटनासँग दाँज्यो भनेपछि हामी त्यो सही विश्लेषण हुन्छ हाम्रो देशको अवस्था र युक्रेनको अवस्था?
हो, सिआइएले जेलेन्स्की खोजिरहेछ, जेलेन्स्की को बन्ने? इन्डियाले लेन्डुप डोर्जे खोजिरहेछ, सिआईहरूले जेलेन्स्की खोजिरहेछ। सही प्रश्न गर्नुभयो, धन्यवाद यसको लागि।
त्यो दौडमा नेपाली जनता र यो जेनजी पुस्ताले बुझ्नु पर्छ।
सिक्नुपर्छ, यो कुरालाई मनन गर्नुपर्छ। मैले सबैले अनुरोध गर्न चाहन्छु जेनजी पुस्तालाई, कोही पनि जेलेन्स्की नबन्नुहोस्, कोही पनि लेन्डुप डोर्जे बन्नलाई लेन्डुप डोर्जेहरू चिनेर ठेगान लगाइदिनुहोस्।
यो जेनजी आन्दोलन साँच्चै तपाईँले उक्साएर भएको भनेर पनि चर्चा आउँछ होइन? त्यो
नै मैले भने हो, बकाइदा भने हो, मेरो आजको अगाडिको जति पनि 4000 जो भ्युज के अरे 4000 जो मैले अन्तर्वार्ता दिएछु, काहीँ न काहीँ मैले के भनेको छु, यो युवा यदि ब्लड गोर्खालीको होस् या ब्लड नेपालको होस् भने भिर, बाउको आमाको अगाडि पनि भिर, नामर्द नबन। यदि बाउकै बिउ होस्, गोर्खाली जिजु बाउको बिउ होस् भने भिर भनेको थिएँ मैले। किनभने हाम्रा बुवा र हाम्रो पुस्ता सब झोले भए, सब दलाल भए, चाहे त्यो थारू गोरु होस्, चाहे बाहुन काठा होस्, छेत्री काठा होस्, चाहे त्यो राई खर्चिटुवाहरू लिम्बू हुन्, चाहे गोरु मगर होस्, चाहे गुभोटे होस्, सबै नेता दलाल भए, सबै पार्टी सबै धर्मको उठ भनेर मैले भनेको हो, उचालेको हो। आन्दोलन हुनुभन्दा 5 दिन अगाडि हेडक्वार्टरभित्र अहिलेको प्राइम मिनिस्टरको नेम लिस्टेड भएर आइसकेको थियो। त्यसलाई रेकमेन्ड गर्ने काम सेनाले जहाँ हामीलाई भैरवगढबाट लगेर हामीले शिवपुरी राखेको थियो, त्यही ब्यारेकमा यी सब नेतालाई हेलिकप्टरबाट रेस्क्यु गरेर शिवपुरी ब्यारेकमा लगेर नाम कसको दिउँ, यहाँ त यस्तो नाम आछ भन्ने मान्छे के अरे सेना त जिउँदैछ नि सबैजना। यो चुनावी कानुन भनेको यही फटाहरू आउनको लागि बनाएको छ। यो कानुन र यो चुनावी कानुन रहन्जेलसम्म र यही चुनाव रहन्जेलसम्म जिएनजीहरू आउँदैनन्, वितृषित भएर सधैँको लागि देश छोड्ने बनाएको छ यो चुनावले, के अरे यो चुनावी कानुनले। त्यस कारणले जिएनजीहरू आउन सक्दैनन्, जिएनजीको माग पुरा हुँदैन। सकेसम्म यो यसलाई, सकेसम्म यो कानुनलाई हाइजेक गरेर जिएनजीको पक्षमा नयाँ पुस्तालाई पुग्ने गरी, किन नयाँ पुस्ताले यसले कहिले पनि मार्गदर्शित गरेको छैन। दलालीपूर्ण बनेको युरोपियन युनियनले दिएको ड्रप हो। आज प्रचण्ड अनपढ गवार धेरै भएको ठाउँमा र टाढाबाट ब्यालेट बक्स ल्याउने ठाउँमा किन रोज्छ? काठमाडौँमा कहाँ त गोरु भए 10 क्षेत्रकाहरू, काठमाडौँको म बसेको थानकोटको कहाँ त गोरु भए, नभए प्रचण्ड पढे लेखा ठाउँमा जित्दैन, अहिले पनि जित्दैन कुरा गर्नुहुन्छ। यो च्यालेन्ज हो नेकपा माओवादीलाई। उसलाई खुट्टा थियो मेरो घर पनि जल्छ, किन जीवन अधिक के अरे जीवन आचार्यले आफ्नो ज्वाइँले लगाएका थिए। गए एमाले सेमाले अरूको घर आगो लाउन वाइसेलहरू जेएनजी बनेर युथ फोर्सहरू जम्मै आएर यता जलाइदिए। कति थरी जेएनजीले के के गर्यो भने है। त्यसपछि रासपाका र कानुनबाट वित्तन्त भएका उसले न्यायाधीशले वकिलले सटाएका मान्छे जम्मै छिर्दिएर रासपा मिलाई छिर्दिए सर्वोच्च अदालत। सिंहदरबार जलाउने जम्मै कबारी र तपाईँको इन्डियन मुलका छिर्दिए। एउटै सम्भावना छ संसद पुनर्स्थापनाको, लेन्डुप डोर्जे कुन कुन अवस्थामा कति कति सालमा बन्ने र लेन्डुप डोर्जे बन्नलाई नेपाली जनताले जिउँदै मार्न तिमी सिग्नेचर गर, संसद स्थापना हुन्छ भनिदिन्छ सिआई र युरोपियन युनियन। त्यो अवस्थामा मात्रै संसद पुनर्स्थापना हुन्छ, न अदरवाइज हुँदै हुन्न, कुनै हालतले हुँदैन। यदि संसद पुनर्स्थापना भयो भने सबै 50 वर्षभन्दा माथिका यो के अरे बुवा आमा काका काकी दाजुभाइलाई तपाईँहरूले आफ्नो छोराछोरी जिउँदै मारे सरह हुनेछ, यो विचार गर्नु। जिएनजी पुस्ताले यो संविधान हाम्रो लायक नलायक भयो, हामीलाई बाँच्न दिएन, गरी खान दिएन, यो कानुन हामीलाई जागिर पनि दिएन, टेक्न पनि दिएन, एउटा के दियो, पासपोर्ट लिएर विदेश गएछ भने त नेपाली नागरिक होस्, पासपोर्ट बनाएर विदेश गएनस् भने त कुकुरको बच्चा होस् भनेको छ यो संविधान र यहाँको व्यावहारिक नेताहरूले। किन संविधान के अरे संविधान सभा के अरे सरी संसद भवन पुनर्स्थापना हुनु पर्यो क्या, हुनु हुँदैन, बुझ्नुभयो? सकुन श्रेचन अहिले पनि छिन्, ऊ त्यो दरबार मार्ग बिटकोइन चलाएर बस्छ, सकुन बिटकोइन भनेर बुटिक फ्याक्ट्री चलाएर बसेको छ। उसको भनेको यो अब आयो टिओबी भन्ने चलाउने उसैको संस्थाले पैसा फन्ड गरेको, बुझ्नुभयो? अझै तपाईँहरूले सोचेभन्दा बाहिरको छ। अहिले यहाँ टिबेटियन बढी एक्टिभ भएको कारण के भने टिबेटियन ओरिजिन ब्लड भनेर एउटा डिफिनेसन भयो, त्यो पनि होइन। एउटा टिओबीको मैले देखाएको छु म इन्डिया जाँदाखेरि, कश्मीरको तालिबान वार भनेको Taliban organisation of the bureau भन्ने छ। त्यसलाई फिडब्याकको रूपमा इन्डियन एम्बेसीले चिठी मागेकै हो र दिएकै हो। बालेन शाहले यसलाई दिनुभएको छ, यो बालेन शाहजीको आइडी पठाइदिनु होला। यो कुरामा विवाद गर्नु हो तपाईँ झन् फस्नुहुन्छ बालेनजी। मैले तपाईँलाई पहिले सुरु मेरोभन्दा मैले सचेत गराएको छु। तपाईँ काम गर्न आएको भने काम मात्रै गर्नुहोला, ज्यादा चुदुरबुदुर नगर्नुहोला, यसको व्यवस्थापन गर्नुहोला, मैले पहिले भनेको थिएँ। अब म आएँ फेरि अर्को भ्रष्टाचारको मुद्दा, के अरे भ्रष्टाचार गर्ने ठाउँ एडिबी, एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्क, बुझ्नुभयो? खुद उसले स्वीकारेको छ नि विश्वराज अधिकारीले कि मसँग 60 करोड रुपियाँ मागे आइजिपी बन्नलाई शेरबहादुर देउवाले 60 करोड। नेपाल कुनै नेपाल के समथिङ सरेसको लागि नेपाल गभर्नर बन्नुभयो, टिकापुर केसको वार्ता गर्न भनेर म शेरबहादुर देउवा कहाँ गएँ। भानु देउवा र एकजना केन्द्रीय सदस्य है मेरो साथी, हामी जब टी खान लाग्यौँ, चिया बिस्कुट खान लाग्यौँ, 5वटा यत्रो यत्रो ब्रिफकेस लोड गरेर ल्यान्ड क्रुजरमा आयो अनि नमस्कार गर्दै यसरी ढोक लाग्नुभयो। उसको बाउले ढोक लागेको लागेन त्यो गभर्नर मुले फटा नलायक चोर, तर शेरबहादुर देउवालाई हाम्रै अगाडि यसरी ढोक लाग्यो। कोठामा गएर सबै पैसा गन्न लाग्यो। अनि मैले ए भानु भने, किन मेरो त लङ्गोटियार हो, त्यो सँगै एउटा पेन्सिल टोकेर पद्मती हाई स्कुल परेँ। ए मैले भानु के पैसा आउँछ है भने मैले यसरी नै तताउमा चल्छ हाम्रो अहिले पनि त्यो गभर्नर बनिएको छ नि त्यसको। अनि मैले भने तेरो काकालाई त यति धेरै पैसा आयो, मुख्य सचिवलाई कति गयो होला, अर्थमन्त्रीलाई कति गयो होला, अर्थ सचिवलाई कति गयो होला होइन, अनि पार्लियामेन्टको मुख्य सचिवले कति गयो होला, प्रत्येक सांसदलाई यसलाई पास गर्ने गभर्नर बनाउने क्रममा कति गयो होला। अब मान्नुहोस् भ्रष्टाचार कति हुँदो रहेछ भन्ने कुरा जेनजीलाई थाहा छ? थाहा छैन। युथ एसियाले जसले ग्लोबल लिडरसिप, युथ ग्लोबल लिडरसिपको जो प्रोग्राम चलाउँछ, सिआइए रहहरू दक्षिण एसियामा विकासोन्मुख देशमा जो त्यसैबाट फिडब्याक लिएका व्यक्तिहरू अहिले तत्काल अलिक दिनमा शपथ ग्रहण गर्दैछन्, जो एनजिओमा प्रखर रूपमा तिनलाई उत्पादन गरेका व्यक्तिहरू जेएनजीको नाम आउँदैछन्। म भन्छु बारबारा अथवा सुधन गुरुङ त्योसँग एट्याचमेन्ट पर्सन केही पनि होइनन्। त्योभन्दा खतरनाक लायन्स क्लब के हिम्मत छ भने आइज, सबै लायन्स क्लबका तिमीहरूको बेली नाली खोलिदिन्छु। जेसिआई के सिआइएको टप वान, घर घर यहाँ सिआइडी छन्। त्यसपछि तपाईँको रोटरी क्लब के, त्यस कारणले विद्रोह गर्यो जेएनजीवारले र भ्रष्टाचारको ठुलो खेसरा कोरेको थियो यिनीहरूले। किन 14 वर्षसम्म यिनले भ्रष्टाचार सिकाइसकेको थियो युरोपियन र अमेरिकन मिलेर, सिआइए रहहरू मिलेर। आज 72 सालमा जब रुने मान्छे पनि कोही छैन, यो बुढो मऱ्यो भने केही छैन, जिब्रो काटेर बल्ल बल्ल क्यान्सरबाट ऊ भएको छ भनेर सुशील कोइरालालाई बनाइदिएर, कोक्लेटो बुढोलाई बनाइदिएर तपाईँको संविधान सभा जब घोषणा भयो, टोयलेटमा लगेर उसको भतिजोलाई पैसा दिएर त्यहाँनिर घोप्टो ठ्याक लगाइदिइहाले। यो नयाँ ठेकनाहरूलाई गभर्मेन्टमा ल्याइदियो भने अन्तर्राष्ट्रिय लेभल र हाम्रो मकसद पुरा हुँदैन। हाम्रो दस्तावेजलाई, हाम्रो जुन मकसद प्लान छ त्यसलाई पुरा गर्ने यिनको नजरअन्दाज पुग्दैन। 30 वर्षको मान्छेले सक्दैन नजरअन्दाज गर्न, बुझ्नुभयो? कारण के थियो भने त्यहाँको बुद्धिजीवीलाई माइनस गर्नलाई फिटको सुशीला कार्की, कानुनी विज्ञ र आफूलाई तपाईँको संविधानको विज्ञ भन्नलाई पनि माइनस गर्न को फिट? सुशीला कार्की। त्यो पुस्तालाई माइनस गर्न को फिट? सुशीला कार्की। कर्मचारीलाई माइनस गर्न को त? सुशीला कार्की। डिप्लोमेटहरूलाई माइनस गर्न को फिट पर्सन त? सुशीला कार्की। दुर्गा सुवेदी त्यो दिन चाहिँ 2029 सालमा प्लेन हाइजेक गरेर 35 लाख आइसी लगेर नबुझाइदिएको भए मिनेन्द्र रिजाल तिमी कहाँबाट पढ्थ्यौ दाजु? डाक्टर रामशरण महत कहाँबाट पढ्थ्यौ तिमी? पिएचडी गर्थ्यौ, ठुला कुरा गर्छौ, तिम्रो नुवाकोटको हैसियत पुग्थ्यो। लगायत अन्य नेताहरू जति पनि नेपाली कङ्ग्रेसमा पढे लेखे त्यो 35 लाख रुपियाँ दुर्गा सुवेदीको मिसन सफल भएपछि लिएको छ। आज लाहानु चौधरीले पैसा नदिदिएको भए बङ्गलामुखीको पश्चिम प्रचण्ड बसेर भाडा तिर्न सक्ने कोठा थिएन। चारवटा बच्चा एकतिर सुत्थे, एउटा कोठामा पकाउँथे, एउटा कोठामा सीता दाहाल र बिचरा प्रचण्ड हुन्थे। अनि लानु चौधरी जाँदा गोली ठोक भन्ने मैले जैसी। अर्को भ्रष्टाचार सेनाको छ।
देशलाई सेवा गर्छु भनेर जान्छ, तेल बेच्ने फ्याक्ट्री के अरे डिलर खोल्छ, ठेक्कापट्टा चलाउँछ, युएनमा ठेक्का हान्छ। हेर्नुहोस् है, त्यसकारण यहाँको सेना र प्रहरीमाथि सबभन्दा ठुलो निगरानी गर्छ। त्यो अब सेनाको पनि बाँकी छन् घर जल्न, मान्छे जल्छन्, घर मात्रै जलेको छ, त्यो दिन पनि बाँकी छ। यो सेनालाई थ्रेट हो। सुध्रिने कि सिद्धिने हो क्या? मैले आजभन्दा 4 वर्ष अगाडि भनेको छु कि सुध्रिहाल्ला दाजुभाइ हो कि बिग्रिनलाई तयार हो। हामीले त बिगारिसक्यो, नयाँ पुस्ता त बिचरा पासपोर्ट लिने र विदेश जाने बाहेक सपनै देखिरहेको छैन भन्नु। यो भ्रष्टाचारको मेन कडी थियो। अब आयो म विदेशी भ्रष्टाचार। त्यसपछि सबभन्दा ठुलो भ्रष्टाचारको नायक ट्रान्सपेरेन्सी इन्टरनेसनल हो। कहिलेदेखि ट्रान्सपेरेन्सी इन्टरनेसनल आयो याद छ यहाँहरूलाई? 2046 सालको जब आन्दोलन सफल भयो, तपाईँहरू कति उमेरको हुनुभयो मलाई थाहा छैन। 2046 सालको जनआन्दोलन सुरु भएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि के गर्यो भने, राजा छ, राजाको सम्पत्ति त हामीले ल्याउन सक्दैनौँ, त्यो त उहाँ राखेको छ अरे, स्विजरल्यान्ड राखेको छ अरे, अन्तर्राष्ट्रिय एजेन्सीले सक्छ, त्यसकारण कलिङ गर्नुपर्छ। अनि युएनडिपीले के भन्यो थाहा छ? किड लेस्ली चिफ थियो, सकुन श्रेचनको श्रीमान Kid Leslie, still now he is here. Kid Leslie यहाँ थियो युएनडिपीको चिफ, अनि के भन्यो? Lot of thanks prime minister Girija Prasad Koirala. त्यसले ट्रान्सपेरेन्सी इन्टरनेसनल कलिङ गर्यो। सकुन श्रेचन अहिले पनि छिन्, ऊ त्यो दरबार मार्गमा बिटकोइन चलाएर बस्छ, सकुन बिटकोइन भनेर बुटिक फ्याक्ट्री चलाएर बसेको छ। उसको भनेको यो अब आयो टिओबी भन्ने चलाउने उसैको संस्थाले पैसा फन्ड गरेको, बुझ्नुभयो? हिमालयन रेन्जहरू फुटाएर सिक्किमदेखि यता यता सबै फुटाएर टिबेट एकै ठाउँमा ल्याएर चाहिँ हिमालयन कन्ट्री गठन गर्ने भन्ने योजना युएनडिपीको भयो। अन्तर्राष्ट्रिय इफेक्ट कहाँ छ भन्ने कुरा तपाईँहरूले जो सोध्नुभयो नि, तपाईँहरूको सोचभन्दा बाहिरको मैले कुरा गरिदिँदैछु। जो यो देशको डिप्लोमेट, प्रोफेसर, डक्टर तपाईँहरूले पूज्य भनेका व्यक्ति फँसेका छन्। त्यही भएर त मैले अफेन्सिभ वर्ड बोलिदिन्छु कहिलेकाहीँ टिभी के अरे मिडियामा।
त्यो टिओबी भनेर जो आन्दोलनमा पनि नाम देखियो होइन,
दुईटा हो, यसको अर्थ दुईटा लाग्छ। अझै तपाईँहरूले सोचेभन्दा बाहिरको छ। अहिले यहाँ टिबेटियन बढी एक्टिभ भएको कारण के भन्यो भने टिबेटियन ओरिजिन ब्लड भनेर एउटा डिफिनेसन भयो, त्यो पनि होइन। एउटा टिओबीको मैले देखाएको छु म इन्डिया जाँदाखेरि, कश्मीरको तालिबान वार भनेको Taliban organisation of the bureau भन्ने छ, बुझ्नुभयो? यो कसले गर्यो? रोहिङ्ग्या मुसलमानसँग जोडिएको विषय छ। यो हिमालयन रेन्ज कन्ट्रीलाई एकै ठाउँमा ल्याउने भनेर एउटा प्रोग्राम चलाएको छन्। हो, यो देशको भ्रष्टाचार ट्रान्सपेरेन्सी इन्टरनेसनल मात्रै होइन बा। अब म तपाईँलाई भन्छु, जिएनजीले सरकारमा गएर यो कुराको खोजी गर्ने दक्षता हुनुपर्छ, मैले भन्न खोजेँ। त्यसकारण तपाईँहरूको मिडियामा मैले पोल खोलिदिँदैछु। योजना आयोग पूर्ण रूपले फँसेको छ, भ्रष्टाचारको एउटा टपनु हो। नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क जम्मै, विभिन्न मन्त्रालय, विभिन्न ठेकदार, विभिन्न व्यापारी त भइहाले, व्यापार उसैले गर्छ अनि ब्याङ्क खोल्न जान्छ यहाँको सबै मारेहरूलाई, कहाँ फँसेको छ बुझ्नुभयो? फ्याक्ट्री उनलाई दिन्छ। म खुद हो, काठमाडौँको फोहोर किनेर अर्ग्यानिक मल बनाइदिन्छु भन्दाखेरि, जैविक मल बनाउँछु, काठमाडौँको फोहोर किन्दाखेरि म माथि 12वटा मुद्दा झुन्ड्याइदियो, थारूल्यान्ड कम्पोस्ट मलमाथि मुद्दा ठुबारिदियो। हेर्नुहोस्, गरी खान्छु है, देशको लागि केही गर्छु। नेपाली जनता कहाँ मैले मोबाइलको पैसा के अरे त्यतिखेर के के थियो भन्दाखेरि यो टेलिफोन थियो क्या, टार लाइन थियो, टार लाइनको पैसा तिर्दिन्छु, तपाईँहरूको बिजुलीको पैसा तिर्दिन्छु, पानी धाराको पैसा तिर्दिन्छु, पैसा लगाएर पैसै दिन्छु हजुर भन्दाखेरि मलाई 12वटा मुद्दा झुन्ड्याए, यसले नगरपालिका सिद्ध्याइदियो अब हामीलाई। खुद केशव स्थापित जिउँदैछ त्यो मान्छे, के भन्यो भने एमालेको हो का बेमान, यो त बडा खतरा दिमाग लिएर आयो भनेको मान्छे हो Keshav Sthapit, still now is alive, बुझ्नुभयो? यहाँसम्मका नलायकहरूको चुङ्गुलमा देश फँसेको थियो र जेनेरेसन वाइज थियो, तर उनले थाहा पाएनन् नयाँ पुस्ता मोबाइल एटम बम बोक्ने पुस्ताले हामीले लाट हान्छ र 4 तमेचा हानेर घरबाट निस्किने ननिस्किने बनाइदिन्छ भने कहिले आक्रा गरेन यिनीहरू। अब म आएँ फेरि अर्को भ्रष्टाचारको मुद्दा, के अरे भ्रष्टाचार गर्ने ठाउँ एडिबी, एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्क, बुझ्नुभयो? खुद उसले स्वीकारेको छ नि विश्वराज अधिकारीले कि मसँग 60 करोड रुपियाँ मागे आइजिपी बन्नलाई शेरबहादुर देउवाले 60 करोड। नेपालको कुनै नेपाल के समथिङ सरेसको लागि नेपाल गभर्नर बन्नुभयो, टिकापुर केसको वार्ता गर्न भनेर म शेरबहादुर देउबा कहाँ गएँ। भानु देउबा र एकजना केन्द्रीय सदस्य है मेरो साथी, हामी जब टी खान लाग्यौँ, चिया बिस्कुट खान लाग्यौँ, 5वटा यत्रो यत्रो ब्रिफकेस लोड गरेर ल्यान्ड क्रुजरमा आयो अनि नमस्कार गर्दै यसरी ढोक लाग्नुभयो। उसको बाउले ढोक लागेको लागेन त्यो गभर्नर मुले फटा नलायक चोर, तर शेरबहादुर देउबालाई हाम्रै अगाडि यसरी ढोक लाग्यो। कोठामा गएर सबै पैसा गन्न लाग्यो। अनि मैले ए भानु भने, किन मेरो त लङ्गोटियार हो, त सँगै एउटा पेन्सिल टोकेर पद्मती हाई स्कुल परेँ। मैले भानु के पैसा आउँछ है भने मैले यसरी नै तताउमा चल्छ हाम्रो अहिले पनि त्यो गभर्नर बनिएको छ नि त्यसको। अनि मैले भने तेरो काकालाई त यति धेरै पैसा आयो, मुख्य सचिवलाई कति गयो होला, अर्थमन्त्रीलाई कति गयो होला, अर्थ सचिवलाई कति गयो होला होइन, अनि पार्लियामेन्टको मुख्य सचिवले कति गयो होला, प्रत्येक सांसदलाई यसलाई पास गर्ने गभर्नर बनाउने क्रममा कति गयो होला। अब मान्नुहोस् भ्रष्टाचार कति हुँदो रहेछ भन्ने कुरा जेनजीलाई थाहा छ? थाहा छैन।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद। ल।